खास गरेर हिजो संसद जसरी अवरुद्ध भयो त्यसका बारेमा नै गठबन्धन दलको बैठक बस्यो। त्यहाँ जे विषयवस्तु उठ्यो, अहिले प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ। त्यो एउटा भावनात्मक विषयवस्तु कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो, यो एकदम बेठिक भयो। जे कुरा हो प्रधानमन्त्रीज्यूले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू, त्यसो भइसकेपछि लैजानु पर्ने हुन्छ। के भएको थियो भन्ने विषयवस्तु नआइकन एउटा कहीँ चाहिँ भएको विषयवस्तुलाई एकैचोटि सदनमा ल्याएर राजीनामा गराउने कुरा जो भयो, यो चाहिँ अनौठो कुराकानी भयो। यस कारणले यसका बारे प्रधानमन्त्रीज्यूले त्यहाँ विषय राख्ने, प्रधानमन्त्रीलाई बोल्न चाहिँ अब प्रधानमन्त्रीले पनि संसदमा बोल्न पाउँदैन भने यो कसले पाउने हो, कसरी पाउने हो भन्ने विषयवस्तु भयो।